हामी चाहिँ अहिले युके आएको छौँ। अनि युके लन्डनको पुल भन्ने मेरो मामाको घर, मेरो मामा माइजूको घरमा आएको छौँ। अनि त्यहाँ चाहिँ मामाको साथी सागर भट्टराईको घरमा हिजो खाना खान गएको थियौँ डिनरको लागि। अनि यो डिनरको कति मिठो थियो, यस्तो मिठो थियो खानेकुराहरू, अहिले पनि यो सम्झिँदा मुखै रसाउँछ। एकदम मजासँग सबै चिज यति राम्रोसँग खाइयो। यहाँ सबै चिज थियो, तरकारीदेखि अचारदेखि मासुदेखि अनि त्यसपछि मोमोदेखि सबै थियो।
यसरी क्रस गरेर बस्छ क्या
मलाई तर सबैभन्दा मेरो भुटन पहिलादेखि नै मेरो एकदम मनपर्ने हो। अनि भुटन चाहिँ मैले एकदम इन्जोय गरी गरी खाइरहेको थिएँ। सबैको आफ्नो मोल छ, तर भुटन चाहिँ मलाई एकदम धेरै मिठो लाग्यो। अनि मिठो लागेर म चाहिँ यहाँ भुटनलाई यस्तो स्वाद लिई लिई खाइरहेको छु कि आहा, यस्तो मिठो, यति मिठो त्यो भुटन। मैले खास हामी फार्मबाट खसी ल्याउँदा मात्रै भुटन खान पाइन्छ, भुटन खान पाइन्न नि त। त्यही भएर नि भुटनको छुट्टै मोल छ। अनि खानेकुराहरू खाइसकेपछि चाहिँ हामीले यहाँ गीत सङ्गीतको यसो कार्यक्रम गरेको थियौँ। यहाँ एकजना मित्र चाहिँ मैले अहिले झट्ट नाम बिर्सेँ, उहाँको स्वर यस्तो मिठो, यति राम्रो कि उहाँसँग यहाँ सबैजनाले फरमाइस गरी गरिकन गीत गाउँदै एकदम बस्यो, गीत गाउँदै नाच्दै यस्तरी बस्यौँ। अनि उहाँले गीत गाइसक्यो, उहाँको गीत सुन्दै हामी पनि साइड साइडबाट यसो हुट लाउँदै, स्वर राम्रो नभए पनि हुट हुट लाउँदै गायौँ। यहाँ मेरो बुढा पनि एकदम इन्जोय गरिरहेको छ अनि त्यसपछि हुट हुट गर्दै गर्दा सबैजनाले फोटो भिडियो खिच्ने, यस्तो सबैजना फन इन्जोय मजा गर्छ, फन मजा गर्छ गरिरहेको छ। सबैजना कोही भिडियो खिच्ने, कोही फोटो खिच्ने, कोही टिकटक बनाउने, यति रमाइलो भयो कि के कुरा गर्ने साथीभाइ, एकदमै रमाइलो भयो। हिजोको रात चाहिँ एकदम अविस्मरणीय। खाना अनि गीत सङ्गीत के चाहियो, सबैको रमाउने आफ्नै तरिका हुन्छ। मलाई चाहिँ मान्छे ग्यादरिङ यस्तोहरू नै एकदम रमाइलो लाग्छ। एक्लै बस्न मलाई गाह्रो हुन्छ, त्यही भएर मैले धेरै फन गरेँ जस्तो लाग्छ मलाई। यो मेरो बुढा नि एकदम फन गर्छ, एकदमै फन गर्छ। अनि उहाँ त यसरी उचाल्दै हिँड्दै गर्दै गर्छ।
रोजु लाग्यो मलाई पनि मिठो लाग्दैन उजेली हो, मिठो लाग्दैन उजेली।
रमाइलो, रमाइलो भयो यतिखेर। अनि यो चाहिँ कहिलेको जुलाई कति थियो हिजो? 24 होला सायद। हिजो जुलाईको 22 को हाम्रो यो इभिनिङ साँझको भिडियो हो। अनि एकदम रमाइलो लागेर यसलाई चाहिँ म आफै लगाएर सुट गरेर होला है, भोइस ओभर गरेर राख्दैछु। ब्याकग्राउन्डमा आफ्नो म्युजिकहरू आइहाल्छ, बजेकोहरू सबै आइहाल्छ।
सबै सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि।
अनि यति रमाइलो लागेर मैले गर्दैछु। मिठो त रमाइलो, हो हो, गिटार त रमाइलो लाग्यो। के गीत थियो त्यो गीत मलाई मात्रै याद। त्यो थियो मामाको छोरी पनि तल बजाएर बच्चाहरूले कस्तो फन गर्दै थियो। हामी स्याडवाला जस्तो सङमा पनि नाचिदिएको कि त्यतिखेर है, रमाइलो र एक्साइटिङ भएर
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाउँदा आँखा लाएपछि।
रमाइलो नाच्दिएको। तर त्यो नाच्ने टाइपको गीत त थिएन, एकदम सिरियस टाइपको थियो, तै पनि नाच्दियो नाचिदिएको एकदम रमाइलो। रमाइलो छ। यहाँ नाचेको भिडियो पनि आउँदैछ क्या, एकदम सिरियस टाइपको,
पर्ने भयो यो
यति सिरियस गीतमा पनि नाचेको यसरी त्यो नाच्ने टाइपको गीतै होइन,
तर आज मायालुको धेरै याद आयो, तर आज मायालुको धेरै याद आयो, यो मुटुमा लाउन।
तर पनि यहाँ नाच्दैछौँ, एक अर्कालाई देखाउँदै नाच्दै। समग्रमा एकदम रमाइलो भयो। सबैजनालाई धन्यवाद।
चञ्चल हुन्छ यो मन लाउन कस्तो रोग लाग्यो, चञ्चल हुन्छ यो मन लाउन कस्तो रोग लाग्यो।
रमाइलाको मोमेन्ट आज पनि मेरो बुढा पनि नाच्छ, नाच्यो, गिटार बजायो, नाच्न आएछ, उहाँ पनि नाच्छ, कस्तो खुसी लागिरहेको तर नाच्न मन लाग्यो भने यत्तिकै पनि नाचिन्छ, उहाँलाई नाचिन्छ।
निन्द्रा सपना वर्षे सधैँ निन्द्रा टाढा भयो, तर आज मायालुको धेरै याद सकिएन, आफूलाई बिर्से मैले अतीत भुल्न सकिएन।
अब मैले चाहिँ जाने रमाइलो अनेक्सन राखेर
तस्बिर मेटी निष्ठुरीको आधा चाहिँ मेटिएन, तर आज मायालुको धेरै याद आयो, तर आज मायालुको धेरै याद आयो।
रमाइलो इन्जोय गरेर
यो मुटुमा लाउन, यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो, यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो, तर आज मायालुको धेरै याद आयो, तर आज मायालुको धेरै याद
भिडियोलाई पनि एकदम रमाइलो मान्छे भेटाउन एकदम रमाइलो चाहिँ एकदम मजा आएछ। यो भिडियो हेर्दै चाहिँ समाप्त गर्छु। भिडियोलाई चाहिँ एकदम रमाइलो भयो।
This is Mamu dancing and Papa is dancing.
आयो, तर आज निष्ठुरीको धेरै याद आयो।
And we went to a beach yesterday, but now today we're going to a ferry. So everyone was dancing, so they was having fun. And my name is Ojas. I love you.
मैले जहिले भिडियो रेकर्ड गर्दा मलाई बिचमा बोल्न आउनुपर्छ, तर केही छैन। यो भने चाहिँ मेमोरी रमाइलोको लागि राखेको हो। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धन्यवाद। यो त जस्ट एउटा सम्झनाको लागि राखेको हो। धन्यवाद, बाई बाई।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाउँदा आँखा तरी गएपछि
दर्द जिगर में होता है।
और जरा और जरा हो